राई लिम्बूहरूले मन पराएको व्यक्ति भन्दैमा ल्याएर त्यो देशले नै स्वीकार्छ त।
यो एउटा चितवन राष्ट्र निकुञ्जबाट फुतेको भागेको जलगडेको कुरा सुन्नुभयो नि, यसले चाहिँ पूर्वतिरका राई लिम्बूले मात्र हर्क साम्पाङलाई सपोर्ट गरेको छन्। सोसल मिडियामा अलिअलि क्रेज भयो भने के गर्नु सक्दैन, केही गरेको छैन भन्ने खालको कुरा गरेको रहेछ। अनि पहिलो कुरो त यस्तो युट्युबे बुङ्गो दुई कौडीको पत्रकारलाई ल्याएर इन्टरभ्यू लिने, अन्तर्वार्ता गर्ने पनि मान्छे उस्तै हो नि त होइन। यसको के हैसियत छ, यसले चाहिँ के गरेको छ आफ्नो देशको लागि, समाजको लागि, राष्ट्रको लागि के गरेको छ? गरेको केही पनि छैन। आफ्नो पेट भर्नुको लागि अरूका चाहिँ नि बुढाबुढी छोडेका जबरजस्ती ल्याउँदै मिलाउँदै युट्युबको खेती गरेर अलिअलि पैसा कमाएको छ, त्यहीले यसलाई फुरफुर चुमचुम भएको, त्यही भएर हिजो अस्ति यसको घर पनि आगो लगाइदिएको थिएँ होइन। यो हेर्दै पनि मान्छे पोल्दा पोल्दै उम्किएको त भस्मेको ठुटो जस्तो छ मान्छे, बेहोरा बुद्धि पनि त्यस्तै छ यसको होइन। होला हर्क साम्पाङ थोरै घमण्डी होला आफ्नो ठाउँमा होइन, तर अहिलेसम्म त ठिकै राम्रै गरिरहेको छ। ऊ पनि त भविष्यमा केही गर्न सक्ने क्षमता भएको मान्छे हो, यति त भन्न सक्नु पऱ्यो नि, बोल्न सक्नु पऱ्यो नि। तैँले के गरेको छ? हर्क साम्पाङले जे भए पनि धरानमा मात्रै गरे पनि त गरेको छ नि, धरान जनताहरू त खुसी छन् नि त उसको लागि होइन। अनि तैँले हर्क साम्पाङको जति मान्छे भेला गरेर देखा न त, तँ चाहिँ फेरि अनि अब जो चाहिँ मुद्दा परेर चाहिँ नि अहिले खोरमा हुनुहुन्छ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्छस्, अनि के देशको नियम कानुनभन्दा माथि तँ छस्? तिमीहरूले चाहिँ जति नै नराम्रो काम गरे पनि राम्रो हुने, अनि अरूले जति नै राम्रो काम गरे पनि नराम्रो भन्छस् क्या। त्यही भएर मलाई यो मान्छेहरू मन पर्दैन कि होइन। सहीलाई सही, गलतलाई गलत त भन्न सक्नु पऱ्यो नि होइन। अनि त्यही भएर यो तोर्पे फेरि बोलेको पनि टाउको यता हल्लाएर उता हल्लाएर होइन, अनि सिधा टाउको गरेर नडराइकन बोल्न, तँलाई भित्र कति डर छ हेर त भाइ, अकमकी अकमकी बोलिरहेको छ ए ऊ गर्दै होइन। त्यति बोल्नलाई उसले टाउको यताउता गर्दै समय बितायो। के भन्ने हो यस्ता हतु यस्ता पत्रुलाई चाहिँ अब देश सुम्पिदियो भने हालत के होला साथीभाइ। त्यही भएर मलाई यो मान्छेहरू मलाई पटक्कै मन पर्दैन क्या। न यिनीहरूको पढाइ लेखाइ केही छ, न बौद्धिकता केही छैन, बुद्धि भाङ भुत्लो केही छैन। त्यही अब सोसल मिडियामा आउने, यसो फेसबुकतिर अलिअलि फलोवर्स भेला गर्ने, युट्युबमा सब्सक्राइब बढाउने होइन, जे पाए त्यही गर्ने, जे पाए त्यही नानाभाँती कन्टेन्टहरू भेला गरेर पेट पाल्ने हुन्।
तिमीहरूका फेरि सब कुराको हिसाब किताब हुन्छ कि पहिला घाइतेको सब ठिक पारौँ अनि तिमीहरूका एक एक हिसाब किताब हुन्छ भाइ हो। हिजो सडकमा निकैजना देखिसकेको थिएँ मैले, ती मान्छेहरू आज सडकमा छैन क्या। फेरि यिनीहरू कहाँ छ भने मन्त्रीमण्डलको लबिङमा पुगिसकेको छ कि।
देख्नुभयो नि तपाईँहरूले दादागिरी कस्तो छ होइन। अनि जेनजी भाइ बहिनीहरू सबै जाति भइसक्यो त, उनीहरूले न्याय पाइसक्यो त। अनि आफै भन्छ कि आन्दोलन गर्ने अनि मन्त्रीमण्डल पड्काउने भन्ने कुरो, उसको पनि त मकसद नियात त त्यही रहेछ नि। आउने ट्याउ ट्याउ टुँ टुँ गर्ने, मुख पड्काउने, घरि जेनजी भन्ने, घरि हर्क साम्पाङ भन्ने, घरि कुलमान भन्ने, अहिले घन्टी भन्दै घन्टी हलाउँदै उसको पनि नियात त अब त्यहाँ माथि गएर नि उसलाई पनि फोटो खिच्नु छ, भिडियो हान्नु छ होइन। अनि अब हेर्नु न बोलेको शैली पुरै दादागिरी धमास, कसलाई धम्की दिएको होला, कसलाई धमास देखाएको होला होइन। यस्ताले देश बनाउँछन् साथीभाइ हो? तपाईँहरू कसरी भन्न सक्नुहुन्छ यस्तो मान्छेले चाहिँ देश बनाउँछ, यस्ता मान्छेलाई चाहिँ हामीले देश सुम्पिनुपर्छ भनेर? नयाँ मान्छे आउन्, नयाँ पार्टी आउन्, ठिक छ, म मान्छु, तर यिनीहरूको शैली भएन। यिनीहरूको दादागिरी है, बोल्नै नहुने, कोहीसँग फोटो खिच्नै नहुने होइन, सँगै हिँड्नै नहुने। अनि उनीहरू चाहिँ चौबिसै घन्टा चाहिँ घन्टी बजाएर हिँडेका छन्, कसैले केही भनेको छैन, अरूलाई चाहिँ झोले भन्ने, मासु भाते भन्ने होइन। खान्छ त पैसा छ मासु भात खान्छ नि, अब तिमीहरूको गु खान्छ होला त होइन। सो त्यही भएर यस्ता यी जगल्टे, झ्याप्ले, झुम्रे, झत्ते, जुम्रे यस्ताको कामै छैन। पहिलो कुरो त ढाका टोपी लाउनु पर्यो, नेपाली चटक्क भएर हिँड्नु पर्यो, दौरा सुरुवाल कोट प्यान्ट लगाएर यसो हुन्छ नि यार, अलिक ढाँचै बेग्लै हुन्छ क्या, चलपलै बेग्लै हुन्छ क्या अनि राम्रो मान्छेको। अब यस्तो यो त यो टोले गुन्डा जस्तो होइन, छैन यार। र नेपालीको पहिचान केही पनि छैन। पहिला नेपाली बन्न सिक, नेपालीको पहिचान के हो त्यो देखाऊ अनि बोल, होइन भने यो टिकटकमा, युट्युबमा, फेसबुकमा भुकेर केही पनि हुँदैन है। कुरा बुझ, पान खा।
अजयको के छ भिजन भनेर सोध्ने त्यो घाँस खानेलाई म के भन्न चाहन्छु भने तिम्रो भिजनले यो देश चाहिँ कहाँ बनायो, कहाँ पुग्यो? आज मेरो दाजुभाइ छ नि बक्समा प्याक भएर आउनलाई बाध्य बनाउने तिमी घाँस खाने हो। भिजन के छ भन्ने सोध्ने लाज लाग्दैन? यो देशलाई यत्रो दुर्घटना पर्यो है, यत्रो भयो, नेपाल आमाको छातीमा वज्रपात हुने गरी लात ठोक्यौ तिमीहरूले है, अनि लाज लाग्दैन अजयको भिजन के छ भनेर? आज तिम्रा भाइ बहिनीहरू है सुख सुविधामा होला, तिमीहरू काहीँ न काहीँ अड्केको होला कि म जतिको मान्छे राज्यसँग जुधेर बसेको मान्छे छ कि पार्टी तिमी जस्तो यहाँ तेरो भिजन के छ भनेर लेख्ने झोले झाम्टा यो देशमा अडेको छ। भोलि रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री बनाइदिउँ, तिमीहरूको मुहान पानीको मुहान सबै सुकेन भने मलाई भन, एक एक पानीको मुहान सुक्छ तिमीहरूको। तिमीहरूले पनि त्यो 52 डिग्रीको घाममा लगेर काम जोताउँदाखेरि अनि अजयको भिजन के छ भने त्यही थाहा पाउँछ, यो रहेछ अजयको भिजन, अजयको भिजन यो रहेछ मेरो बा।
हिजो यिनीहरूले ल्याएको रेमिटेन्सको शुद्ध मैले फाइदा खाएर, लास बक्समा ल्याएको लासको शुद्ध मैले फाइदा खाएर म आज परिवार चलाएर हिँडेको मान्छे होइन। अजयले आज मलाई ल्याएर यहाँ 52 डिग्रीको घाममा सेकाइदियो। त्यो 52 डिग्रीको तापक्रम के हुन्छ भाइ, त्यहाँ गएर काम गरेपछि तिमीलाई थाहा हुन्छ के। त्यो तात तातो फलामको रडमा, त्यो तातो घाममा, त्यो मरुभूमिमा त्यहाँ लगेर तिमीलाई काम लगाइसकेपछि अनि यो नेपाली दाजुभाइले कति दुःख पाएको रहेछ भन्ने कुरो हो। तिमीले सबै कुरा त्यहीँ पाउँछ, त्यहीँ थाहा पाउँछ। त्यही हो अजय श्रेष्ठको भिजन। अजय श्रेष्ठले त्यही भिजन बोकेर हिँडिरहेछ। कहिले चाहिँ तिमीहरूलाई मैले त्यो तातो घाममा एकचोटि काम गरेर पठाउने होला क्या। नेपाली जनतालाई त धेरैको लास बनाउन बाध्य बनायो होइन, एकचोटि प्र्याक्टिकल्लै गरौँ न, त्यही गर्न आयो म। मेरो भिजन त्यति हो है, मेरो भिजन केही पनि होइन। त्यस कारणले मैले त्यो प्लान गर्नको लागि यहाँ के गर्नुपर्छ भने पार्टीलाई जिताउनुपर्छ। म एक्लो मान्छे थिएँ, म स्वतन्त्र मान्छे थिएँ, एक्लो मान्छे थिएँ कि। आज मसँग 3 लाख लगभग क्रियाशील सदस्य लिएको साथीहरू मसँग हुनुहुन्छ। 50 लाखभन्दा बढी समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका साथीहरू मसँग हुनुहुन्छ। उहाँहरूको गोलबन्दभित्र म छु। खर्च नगर्नुहोस्, म इम्पोर्टेन्ट मान्छे, तपाईँलाई विरोध गरेर बस्ने मेरो फुर्सद छैन। आजबाट चाहिँ धेरै कुराहरू मैले गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि घन्टी मित्र साथीहरू, समर्थक साथीहरू, मैले आज पनि के भनेको छु भने बा आमालाई एमाले एमालेमै रहनुहोस्, काङ्ग्रेस काङ्ग्रेसमै रहनुहोस्, माओवादी माओवादीमै रहनुहोस्, तर यसपालि तपाईँको मत चाहिँ चेन्ज गरिदिनुहोस्, घन्टीलाई भोट। किन सबै रवि दाईको मैले एक एक कथा भनेर, मेरो कथा पनि भनेर सबै म भाषण गर्न आएको होइन। मेरो पीडा मैले मिडियामा बोल्दाखेरि तपाईँको पीडा र मेरो पीडा सेम भएर आज अधिकांश मान्छेको पीडा नै यो रहेछ। यति कारणले मैले तपाईँहरूलाई सम्झाउनु मात्रै आएको भन्दाखेरि उहाँहरू सहज मलाई स्वीकार दिनुभयो। कतिखेर कहाँनिर अजयको आवश्यक पर्छ प्लिज बोलाइदिनु ल। म नेता होइन, म नेता होइन र समयले कहाँ कहाँ पुर्याउँछ त्यो आफ्नो ठाउँमा जान पनि म तयार छु। त्यस कारणले यसपालि चाहिँ तपाईँले यति काम गरिदिनुहोस् भनेर मैले हरेकलाई भनिसकेको छु। सबै समर्थक साथीहरूले यस्तै अभियानलाई उठाउनुहोस्। एक अर्काको लाइभमा गएर जुत्ने, एक अर्काको लाइभमा गएर हामीले गर्ने त्यो केही हुँदैन। त्यो भ्युवर्स बढाउने, फलोवर्स बढाउने त्यो ऊ मात्रै गर्ने हो, त्यसले केही पनि हामीलाई माथि पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा भन्न चाहेँ। मैले अलिकति भूमिका बाँधेर पनि बोल्नुपर्छ, लामो भए पनि होस् भन्ने पनि छ, किनभने यही लाइभबाट पनि धेरै साथीहरूले चाहिँ हामीलाई अधिकांश हेर्नु भएको छ। त्यस कारणले गर्दा बुझ्नुपर्छ तपाईँहरूले, राम्रो कुराको सिको गर्नुपर्छ। देशव्यापी रूपमा सङ्गठनलाई विस्तार गर्नुको लागि चाहिँ तपाईँको सङ्गठनभित्र भएका मान्छेहरू कस्तो कस्तो छ, तपाईँले क्यान्डिडेट छान्नुपर्छ भन्ने कारण त्यही हो कि हिजो क्यान्डिडेट गलत पर्दाखेरि पार्टी त राम्रो हो नि, एमाले राम्रो हो, कङ्ग्रेसमा राम्रो हो, माओवादी राम्रो हो, त्यो भित्र भएका गलत क्यान्डिडेटले चाहिँ त्यो पार्टीलाई लगेर दुर्घटनातर्फ लगिदियो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो जुन खालको चिन्ह यति राम्रो छ, आँखालाई आनन्द पार्छ, त्यो माथि रवि दाईको फोटो छ झनै आनन्द पार्छ, त्यो घन्टी छ, त्यो मन्दिरमा बजाउने घन्टी, त्यसले झन् आनन्दित तुल्याउँछ। तर त्यो भित्र मन्दिरमा हुने पुजारी जस्तो भएन, दानव जस्तो भइदियो भने चाहिँ त्यो पार्टीलाई लगेर फेरि खतम पारिदिन्छ। त्यस कारणले सबै होसियारी खबरदारी गरेर आफआफ्नो जिल्ला आफआफ्नो वडामा चाहिँ वडा तहबाट क्यान्डिडेट कस्तो छ तपाईँले छान्नुपर्ने हुन्छ। अवसरवादी म बन्छु मतलब त्यो भयो भने त्यो पार्टीलाई लगेर सिधै दुर्घटनामा बनाइन्छ। त्यस कारणले यो कुरा चाहिँ अलि एकदमै सबैजनाले सतर्क होसियारी खबरदारी गरेर बस्नु होला साथीहरू। चुनाव नजिक आइसकेको छ। Thank you so much निमेशजी, यो कुराले।